नमस्कार दर्शकवृन्द, तितोपाटी युट्युब च्यानलबाट म नवराज पन्थी उपस्थित भएको छु। हरेक हप्ता जस्तै हामीले कार्यक्रम मरुभूमि हालचालमा विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएर कुराकानी गर्ने गर्दछौँ। कहिले साहित्यिक स्रष्टाहरू त कहिले कलाकारहरू, कहिले राजनीतिक व्यक्तित्व त कहिले सामाजिक संस्था हाँक्ने व्यक्तित्वहरूसँग निरन्तर कुराकानी गर्दै आएका छौँ। हामी यसै बखतमा नव प्रतिभाहरू पनि खोज्ने क्रममा छौँ। यसै मेलोमा आज पनि हामीले भर्खरै बजारमा आएको एल्बम लोकगायक सुन्दर परियारसँग स्वरमा साथ दिनुभएकी एकजना गायिकालाई तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। परदेशी घर फर्की आउने कहिले हो भन्ने जुन गीत भर्खरै मात्रै हाम्रा कलाकार लोकगायक सुन्दर परियारले बजारमा ल्याउनु भएको थियो। वहीँ गायकको साथमा स्वर दिनुभएकी गायिका जो खोटाङ जिल्लामा आजभन्दा 22 वर्ष पहिला जन्मनु भएको थियो, उहाँ गायिका अहिले कुवेतमा कार्यरत हुनुहुन्छ विगत 17-18 महिनादेखि। उहाँसँगै संक्षिप्त कुराकानी गर्ने जमर्को गरेका छौँ। मलाई आजको यो कार्यक्रम छायाङ्कन गर्न क्यामेरा पर्सन आनन्द आचार्यले साथ दिइरहनु भएको छ र म आजको कार्यक्रम मरुभूमि हालचालमा उनै गायिका रूपा दाहाललाई स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ रूपा दाहालजी कार्यक्रम मरुभूमि हालचालमा।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर एकदम।
कसरी बितिरहेको छ वैदेशिक रोजगारीको एउटा काम गर्ने ठाउँमा तपाईँको दिनाचार्य?
जस बितिरहेको छ त्यस्तै कामहरू गरेर।
केमा काम गर्नुहुन्छ?
म चाहिँ हाउसमा।
हाउसमेडमा हो।
हजुर।
अनि कस्तो छ?
राम्रो छ, मलाई त्यस्तो गाह्रो छैन।
सन्तुष्ट हुनुहुन्छ नि? तपाईँ काम गर्ने ठाउँमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर।
केही बाहिर बजारमा सुनिए जस्तो तपाईँलाई कुनै समस्या त छैन नि तपाईँले काम गर्ने ठाउँमा?
नै छैन त्यस्तो त।
तपाईँ पुरै सन्तुष्ट हो?
हजुर
मैले रिपिट गरी गरी सोध्नुको कारण पनि हामी यहाँ काम गर्ने ठाउँमा अत्याधिक घरेलु महिला कामदार भएको ठाउँ, त्यो हिसाबले पनि सोधे हो। तपाईँ सन्तुष्ट हुनुहुन्छ भने सबैलाई नै सन्तुष्टि, घर परिवारदेखि वैदेशिक रोजगारीमा पनि सबैको लागि सन्तोषको कुरो हो। र तपाईँ एउटा लोकदोहोरी गायिका
हजुर।
कुवेतबाट गीत गाउन सुरु गर्नुभयो कि नेपालमै तपाईँ बाल्यकालदेखि गीत गाउने गर्नुहुन्थ्यो?
पहिला सानोदेखि पनि मैले दोहोरीहरू चाहिँ गाइराखेको हुन्थेँ। सो अब रेडियोहरूमा सुनेको गीतहरू पनि मैले गाउने गुनगुनाउने गर्थेँ। अब घाँसहरू काट्ने बेला त्यस्तै टाइपमा होइन, सो घरायसी कामहरूमा।
हजुर,
अनि त्यस्तो गर्दा गर्दै म स्कुलमा पनि मेरो प्रोग्राम हुँदाखेरि चाहिँ म गएर गाइराखेको हुन्थेँ।
कम्पिटिसनमा गाउनुहुन्थ्यो।
हजुर।
फर्स्ट सेकेन्ड थर्ड पनि हुनुभयो?
फर्स्ट चाहिँ भएको छैन, सेकेन्डसम्म भएको।
सेकेन्ड हुनुभयो।
हजुर।
अनि त्यति बेलाको याद छ सेकेन्ड हुँदाको कुन गीत गाउँदाखेरि तपाईँ सेकेन्ड हुनुभएको थियो?
त्यो चाहिँ अलिक सोच्नुपर्छ।
ल ठिकै छ। यही बिचमा हाम्रा दर्शकहरूलाई तपाईँ एउटा लोकदोहोरी क्षेत्रमा जम्दै गरेको नयाँ प्रतिभा, हाम्रो दर्शकहरूको लागि तपाईँले एउटा आफूलाई मन परेको गीत सुनाइदिएर हामीले कुराकानीलाई अगाडि बढाउँछौँ। तपाईँ आफूलाई मन परेको के छ, कुन गीत छ, त्यो चाहिँ एकपटक हाम्रा दर्शकहरूको लागि।
हस् त हुन्छ, thank you so much. विशेष गरी हजुरलाई पनि। मैले मेरो अब आफ्नै गीत निक्लिरहेको छ परदेशी, त्यही गाउन चाहन्छु।
तपाईँको सिङ्गल होइन, यो सुन्दर परियारजीसितको सँगैको होइन त? ल त्यही गीत सुनाइदिनु न हाम्रो दर्शकहरूको लागि।
हजुर हजुर। हस् हुन्छ। तिम्रो बाटो हेर्दा हेर्दै थाकिसक्यो आँखा, तिम्रो बाटो हेर्दा हेर्दै थाकिसक्यो आँखा, तिमी बिना लाग्दैन खै के कुराको चाखा, मेरो हजुर फर्कने कहिले हो कहिले हो, कुका कुका बाडुल्की लाउँदा सम्झेको मैले हो, हजुरलाई सम्झेकै मैले हो। Thank you.
मिठो स्वर रहेछ। अनि यस्तो तपाईँको आफ्नो एउटा लोकदोहोरीमा प्रतिभा स्वर पनि रहेछ, गला पनि रहेछ, कला पनि रहेछ, किन विदेशिनु भयो?
यो क्षेत्रमा आउनको लागि आफन्त, मेन त आफन्त अनि पैसा पनि हुनुपर्ने रहेछ। त्यतिखेर मसँग थिएन, त्यही भएर आफै कमाएर चाहिँ केही गर्छु भन्ने सोचले चाहिँ
एल्बम निकाल्नलाई त पैसाको आवश्यकता हुन्छ, तर दोहोरी गायन क्षेत्रमा दोहोरी साँझहरूमा गएर गाउनलाई त पैसाको आवश्यकता पर्दैन होला, उल्टो पैसा पाइन्छ होइन र?
होइन, त्यो त हो, तर पनि त्यो ठाउँमा ल्याउने अब जुन हुनु पर्यो नि त आफन्तहरू होइन।
हजुर,
अब त्यतिकै गाउँछु भनेर अब आफूले गरेर मात्रै त हुँदैन, त्यो अब लाइफको हुन्छ नि कन्ट्याक्टहरू हुनु पर्यो, त्यस्तो नहुनको कारण।
त्यो अवसर तपाईँले अहिले कहाँ, तपाईँको बसाइ कहाँ छ भन्नुभयो अरे?
यहाँ कुवेतमा चाहिँ, नेपालमा चाहिँ उदयपुर गाईघाट।
अब होइन, नेपालमा उदयपुरबाट तपाईँले चाहिँ साथ पाउनु भएन,
अब मैले अवसर पनि पाएको थिएँ, तर लास्टमा चाहिँ उहाँहरूले मलाई धोका दिनुभयो।
के कारणले भन्नाले कस्तो धोका भन्नाले कस्तो भयो?
उहाँहरूले चाहिँ मलाई पहिला चाहिँ म तपाईँसँग गीत बनाउँछु भन्नुभयो, अनि लास्टमा चाहिँ उहाँहरूले मलाई तपाईँको चाहिँ भोइस राम्रो छैन है भनेर चाहिँ भन्नुभयो।
अहिलेसम्म रेकर्ड गरेको गीत यो कुवेतबाटै हाम्रो सुन्दरजीसित गाउनुभएको गीत नै पहिलो हो।
हजुर, फर्स्ट हो।
त्योभन्दा अगाडि चाहिँ नि रेकर्डिङ गीतहरू चाहिँ नि गाउनुभएको थिएन।
नै गाएको थिएँ।
अनि तपाईँले शब्द सङ्कलन पनि गर्छु भन्नुभयो होइन, कतिवटा गीत शब्द सङ्कलन गर्नुभयो त?
हजुर, गरेँ। दुईवटा, एउटा मुटुको बिरामी अनि एउटा चाहिँ दसैँ तिहारको।
कुन कुन गीत हो याद छ? मुटुको बिरामीमा कसले गाउनु भएको छ, कसलाई गाउन दिनुभयो?
गायक चाहिँ निमेश घायल अनि गायिका चाहिँ अलिक नयाँ हुनुहुन्छ, अलिक कन्फ्युज।
हजुर, कन्फ्युजन भयो। अनि यो दसैँ तिहारको गीतमा कसले गाउनुभयो?
शान्तिश्री परिवार गायिका।
ए, चर्चित लोकगायिका शान्तिश्री परियार, तपाईँले शब्द सङ्कलन गरेर उहाँलाई दिनुभएको।
हजुर हजुर,
ए, अनि त्यो भिडियोमै सहित बजारमा आएको,
नै भिडियो आएको छैन, अडियो मात्रै।
अडियो मात्रै आएको? यो धेरै पहिला कुरो हो कि अहिले हालसालै एक वर्ष अगाडिको अडियोलाई त्यसलाई भिडियो बनाउने सोच बनाउनु भएको छैन त?
एक वर्ष भयो। हजुर, भिडियो बनाउने सोच चाहिँ गरेको थिएँ, तर हाम्रो गायक सरहरूले त्यस्तै त्यस्तै भएर उहाँहरूको चाहिँ टाइम नभएको कारणले गर्दा बनाउन सक्नु।
त्यो चाहिँ सम्भव भएको छैन।
हजुर
ल ठिकै छ, यो कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ। यही बिचमा फेरि तपाईँले अब दुईवटा गीतहरूमा चाहिँ एल्बमहरूमा चाहिँ शब्द सङ्कलन गरेर दिनुभएको मध्ये जुन तपाईँलाई बढी मनपर्छ त्यही गीत फेरि हाम्रो दर्शकहरूको लागि चाहिँ गाइदिनु न।
हजुर, हस्। जिउँदो लास भई बाँचु म कति, तिम्रै यादमा छटपटी छटपटी, तिम्रै काखको रङ्ग सिरानी, तिमीले पनि छोडी गयौ संसारले नि त्याग्दिए, म त मुटुको थिएँ बिरामी। हजुर,
भनेपछि यो दुईटै गीत त अडियोमा मात्रै सीमित छ?
होइन, यो मुटुको बिरामी चाहिँ भिडियोमा, दसैँ तिहारको चाहिँ अडियोमा चाहिँ।
हजुर, यो भिडियोमा आइसकेको छ दसैँ तिहारको अडियो। अब चाडपर्व पनि नजिकै गर्दैछ होइन, त्यो बिचमा दसैँ तिहार कुन विषयवस्तुलाई समेटेर बनाउनु भएको थियो त्यो गीत पनि सँगसँगै यही गीत लगातार दुईवटा गीत भन्ने कुरो आयो, त्यसले गर्दा त्यो गीत पनि सँगै दर्शकहरूको लागि प्रस्तुत गरिदिनु न।
हजुर हुन्छ, त्यसको चाहिँ मलाई अलिक कन्फ्युज, तर पनि हल्का अलिकति मात्रै।
हल्का ट्राई गर्नुहोस् तपाईँको।
हजुर, जमारा केसैमा कति बस्छौ अर्काको देशैमा, आऊ है प्यारा अहिलेको दसैँमा। यो अलिकति कन्फ्युज भयो है, यस्तै टाइपको।
तपाईँ आफै सङ्कलन गरेर उहाँलाई गाउनु दिनुभएको ठिकै छ, केही छैन।
हजुर हजुर, यो गीतको चाहिँ खास गरी कस्तो भयो भनेदेखि उहाँहरूलाई मैले भिडियो बनाइदिनु भन्ने हो, भिडियोमा चाहिँ अलिकति उहाँहरूले नबनाइदिएको कारणले त्यो गीतको चाहिँ मैले त्यति धेरै नै उ गरेन कि।
तपाईँले चाहिँ नि आफ्ना लेखेको गीतहरू शब्द सङ्कलन गर्नुभयो, गीत रेकर्डिङ भयो, बजारमा आयो, तर भिडियोमा रोकियो।
हजुर, भिडियोमा रोक्यो, त्यहाँपछि म धेरै दुःख पनि लाग्यो, अनि त्यही अनुसारले चाहिँ मैले त्यो गीतको मेरो दिमागमा राखेन पनि कि अब त्यो गीत त्यस्तै भयो।
आफूले जन्माएको कुरालाई पनि दिमागमा राखेन भनेर मिल्छ र भोलि गएर त्यही गीतलाई अडियो छ, भिडियो त तपाईँले बनाउन सक्नुहुन्छ नि त, त्यसरी हिम्मत हार्न पनि त भएन नि। आफूले सङ्कलन गरेको गीतलाई त माया गर्नुपर्छ होइन र?
हजुर हजुर, त्यो पनि एकदम ठिक।
त्यो सोच नराख्नु होला है रूपाजी। तपाईँको स्वर धेरै राम्रो छ, कला गला प्रतिभा। तपाईँ मैले किन कलामा पनि जोडिरहेँ भने तपाईँ एउटा नृत्यमा पनि म नृत्य गर्न सक्छु भन्नुभयो, नृत्यबाट पनि नेपालमा पुरस्कारहरू जित्नु भएको थियो,
हजुर, मैले एकचोटि जितेको थिएँ।
अनि यहाँ अहिले अब गीत रेकर्डिङ गर्न आउँदा एउटा घरेलु कामदार महिला भएर पनि तपाईँलाई कसरी सम्भव भयो आउन चाहिँ सजिलै पाउनुभयो रेकर्डिङको लागि?
हजुर, विशेष गरी त मेरो जुन बसेको फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई एउटा यसरी जान बाहिर ओपन गरेर हिँड्न नदिनु भएको भए सायद यो मेरो काम चाहिँ अधुरै हुन्थ्यो। सुन्दर सरलाई पनि जोड्न चाहेँ, किनकि मेन मेरो घरको फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अनि त्यही पछि उहाँले किनकि मलाई हरेक कुराहरू सिकाउनु भयो, हरेक कुराहरू भन्नुभयो होइन। अहिलेसम्म मैले साथ कसैको पाएको थिएन नि त। अब कतिपय मान्छे हजुर हजुर उहाँ
त्यो अवसर यहाँ पाउनुभयो। सुन्दरजी कुवेतमा आएको पनि धेरै भएको छैन, छोटो समयमै अब तपाईँको पनि जम्मा 2 वर्ष पनि पुरा नभएको अवसरमा यसरी चाहिँ नि संयोगले सामाजिक सञ्जालले जुराएर एउटा गीत रेकर्डिङसम्म पुगेर बजारमा आइपुग्दासम्म त एउटा यो गौरवकै कुरो हो।
हजुर हजुर
र तपाईँका आगामी एल्बमहरू गीतहरू पनि राम्रोसँग चलुन् र यसै गरी सुन्दरजीले जसरी तपाईँलाई बाहिर ल्याउनु भएको थियो त्यसै गरी आगामी गीतहरूमा पनि तपाईँहरूको सहयात्रा सँगसँगै होस्।
हजुर
हामी हाम्रो तितोपाटी अनलाइनको तर्फबाट शुभकामना दिन चाहन्छौँ। र रूपाजी, कुराकानीकै क्रममा अब म तपाईँलाई फेरि एकपटक नेपालतिर फर्काउने प्रयत्न गर्दछु। अहिले नेपालमा महिला राष्ट्रपति हुनुहुन्छ, तपाईँलाई राष्ट्रपतिको नाम थाहा छ?
विद्या भण्डारी होइन,
ठिक छ, तपाईँलाई त्यो विद्या भण्डारी थाहा छ। प्रधानमन्त्री थाहा छ?
केपी ओली।
ओके। नेपाली समाचारहरू कतिको हेर्नुहुन्छ? केही नेपालमा भएका घटना, बलात्कारदेखि लिएर घटनाहरू चाहिँ कतिको थाहा पाउनुहुन्छ?
हजुर, मैले हेरिराखेको हुन्छु प्रायः जस्तो।
कस्तो लाग्छ परदेशमा बसेर त्यस्तो सुन्दाखेरि?
दुःख लाग्छ आफ्नो देशमा त्यसरी घटना घट्नु भनेको त एउटा दुःखकै कुरा हो नि सबैलाई होइन।
महिला हिंसा सम्बन्धी कुनै गीतहरू बनाउने चाहिँ नि सोच बनाउनु भएको छैन?
त्यसको पनि मैले सोचिराखेको छु।
सोध्नु भएको छ।
हजुर
त्यस भए म अब फेरि कुवेत फर्केँ है त।
हस्
कुवेत फर्किने क्रममा कुवेतमा नेपाली दूतावास छ, दूतावासमा हाम्रो प्रमुख हुनुहुन्छ महामहिम राजदूत।
हजुर।
राजदूतको नाम के हो तपाईँलाई थाहा छ होला?
दुर्गा प्रसाद भण्डारी।
हजुर, यो पनि तपाईँले निहाल्नु रहेछ। पछिल्लो पटक सामाजिक सञ्जालले पनि एउटा घरमा काम गरे पनि तपाईँलाई चाहिँ नि एउटा बाहिरी दुनियाँको बारेमा पनि जानकारी गराउने अवसर पाउनु भएको छ, यो पनि राम्रो कुरा। र म तपाईँलाई फेरि जोड्ने क्रममा सुन्दरजीसँग तपाईँको भेट कसरी भएर उहाँसँगै गीत गाउने अवसर कसरी मिल्यो?
हाम्रो भेट चाहिँ फेसबुक मार्फतबाट भयो है। उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो, किनकि म पनि त्यही सङ्गीतमै भौतारिराखेको थिएँ एउटा होइन। अनि उहाँले मलाई रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गरिसकेपछि मैले त्यो रिक्वेस्ट है एक्सेप्ट गरेँ।
हजुर
एक्सेप्ट गरेपछि उहाँको मैले प्रोफाइल चेक गरेँ। चेक गर्दाखेरि उहाँको एल्बमहरू भयो, गीतहरू भने उहाँहरूले अपलोड गरिराख्नु भएको रहेछ। त्यो हेर्दाखेरि मैले सोचेँ कि उहाँ त गायक हुनुहुँदो रहेछ होइन। उहाँको सङ्गत गऱ्यो भने चाहिँ सायद मलाई केही चाहिँ साथ सपोर्ट हुन्छ होला भन्ने फिल भयो मलाई।
हजुर,
अनि त्यहाँपछि अनि मैले उहाँलाई एक्सेप्ट गरिसकेँ अनि कल पनि गरेँ। कल गरेँ, मैले कल गरेको थिएँ।
आफै कल गर्नुभयो?
हजुर, कल गरेँ या म्यासेज गरेँ त्यो कन्फ्युज।
कल गरेर पहिले सुरुमा चाहिँ उहाँले तपाईँलाई राम्रोसँग चाहिँ गायनकै बारेमा बताउनु भयो कि के भन्नुभयो?
हजुर, उहाँले मलाई धेरै कुराहरू बताउनु भयो, उहाँहरूले जाने जति होइन। उहाँले धेरै सिकाउनु पनि भयो।
हजुर,
अनि त्यस्तो कलमा कुरा हुँदै गइसकेपछि मैले सोधेँ, अनि उहाँले सोध्नुभयो मलाई चाहिँ। अनि उहाँले मेरो लय शब्दको गीत पनि हेर्नु भएको थियो होला सायद होइन, त्यो थाहा भएन। अनि मैले यस्तो यस्तो हो भनेर भन्दाखेरि उहाँले भन्नुभयो कि मसँग एउटा गीत छ, के गर्ने बनाउने हो भन्दाखेरि वाउ, त्यस्तो भन्दा त म नि खुसी त्यो त होइन।
हो, मौकामा चौका हान्नुपर्छ भन्ने भयो तपाईँलाई।
हजुर, अनि मैले चाहिँ ल हुन्छ ओके, म सुन्छु, मलाई मन परेछ भने म बनाउँछु भनेर भने।
हजुर,
उहाँले गाएर पनि सुनाइदिनु भयो, किनकि त्यो गीत सुन्ने बित्तिकै मलाई एउटा फ्यामिली हुन्छ नि, अब हामी त परदेशी भइहाल्यौँ, परदेशीको हिसाबले गर्दाखेरि आफ्नो फ्यामिलीसँग छुटेर बस्दाको पीडा चाहिँ कति हुन्छ त भन्ने चाहिँ त्यही गीतमा समेट्यो है।
हजुर हजुर,
अनि त्यही अनुसारले मैले ओके गरेर चाहिँ भयो।
एउटा सामाजिक सञ्जालले तपाईँले एउटा ठुलो अवसर पाउनुभयो, त्यसको लागि पनि तपाईँको तर्फबाट तपाईँले आफूले व्यक्तिगत धन्यवाद दिने कुरा आफ्नै ठाउँ छ। हाम्रो युट्युब च्यानलको तर्फबाट पनि सुन्दरजीलाई मुरीमुरी धन्यवाद। यो परदेशको ठाउँमा रूपा दाहालजीलाई चाहिँ एउटा गीत गाउने अवसर दिएर चाहिँ नि सबै सामु चिनाउने एउटा जमर्को गरिदिनु भयो। र अब पछिल्लो पटक तपाईँले एउटा गीत त रेकर्ड गरिहाल्नुभयो होइन, अबको सोच के छ?
हजुर,
फेरि पनि यो एल्बमहरू रेकर्ड गर्न आफै गीत सङ्कलन गर्दै हुनुहुन्छ कि अरू कसैले अवसर दिए पर त्यो ठाउँमा चाहिँ फेरि म सँगै गीत गाउँछु भन्ने छ, के छ?
हजुर, म आफै पनि मेरो फुर्सद भएसम्म म गर्छु होइन, यदि अरूको गीत पनि पाएँ भने चाहिँ गर्छु, किनकि अफरको गीतहरू चाहिँ छ मसँग तिनवटा, एउटा दसैँ तिहारको अनि एउटा चाहिँ त्यही लोकगीत हो, अस्ति भर्खर मैले रेकर्डिङ गरेको छु।
हजुर, रेकर्ड गरेको गीत भनिहाल्नुभयो, दर्शकहरूको लागि चाहिँ त्यो गीत सुनाउनु नि त।
हस्, हुन्छ। तिम्रो माया घटाएर के को टाढा होला, रुन परे बरु सानो सँगै सँगै रौला, सँगै सँगै रौला, डाँडैको चौतारी राम्रो भरपिपल छेउको टुनीले, आधा मुटु चुडेर लायो के गरौँ ज्यान टाढा हुनेले। हजुर,
यो गीत तपाईँ आफै सङ्कलन गरे, अफरको भन्नुभयो?
होइन, यो चाहिँ अफरको गीत हो हाम्रो
कसले तपाईँलाई अफर गर्यो? यही तपाईँको पछि यो पछिल्लो गीतबाट चाहिँ अफर पाउनु भएको कि पहिले अफर आइसक्यो?
अर्जुन। होइन, यो जब मेरो परदेशी गीत रिलिज भयो त्यहाँदेखि अफर आयो।
ए भनेपछि तपाईँ त एउटा सुन्दरजीलाई भेटेपछि त तपाईँको त ढोका खुलेछ पुरै है।
हजुर,
भनेपछि तपाईँले यो अफरको गीत पाउनुभयो भने आफूले सङ्कलन गर्दै गर्नु भएको छ केही गीतहरू?
एउटा दसैँ तिहारको सोचेको छु।
हजुर, त्यो तयारी भएको छ?
हजुर, तयारी भएको छैन, सोची चाहिँ राख्छु।
अरू अन्य त्यो बेगर अरू केही छ?
अनि एउटा चाहिँ अनि डिजे गीत भन्छ नि, सो अलिक फास्ट डान्सिङ, त्यो चाहिँ मैले सायद यो दसैँ तिहारको बेलामा चाहिँ निकाल्ने कोसिस गर्छु।
यही कुवेतबाट रेकर्डिङ गर्ने सोच बनाउनु भएको छ कि नेपाल गएर रेकर्डिङ गर्ने सोच बनाउनु भएको छ?
होइन, मैले यहीँदेखि गर्छु।
यहीँ घरबाट गर्नुहुन्छ भन्नाले फास्ट भन्नाले अलिक यो सालैजो खालको हो कि?
हजुर हजुर, त्यस्तै त्यस्तै टाइपको।
सालैजो खालको। ल ठिक छ, यो पनि तपाईँको कुवेतबाटै हामीले फेरि रूपाजीको दोस्रो एल्बम आइसकेपछि यसै गरी चाहिँ कुराकानी गर्ने अवसर पाइयोस्। तपाईँलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु। अन्त्यमा हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। रूपाजी, तपाईँलाई केही भन्न मन छ भने तपाईँले अन्त्यमा भन्न सक्नुहुन्छ।
हजुर, विशेष गरी चाहिँ मिडिया हजुरहरूलाई होइन, मिडियाकर्मीहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई एउटा आउने अवसर दिनुभयो। अनि त्यसै गरी सुन्दर सरलाई पनि thank you so much, किनकि उहाँले गर्दाखेरि आज म मिडियाहरूसँग चाहिँ कुरा गर्ने मौका पाएको छु होइन।
हजुर,
सबैलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
छुट्टिनुभन्दा अगाडि दर्शकहरूको लागि तपाईँलाई एकदम मनमा गुनगुनाइरहने र धेरै सबैभन्दा धेरै अरू गायकहरूको भए पनि केही फरक पर्दैन, तपाईँले आफ्नो स्वरमा हाम्रा दर्शकहरूको लागि अन्तिममा चाहिँ एउटा गीत गाइदिनु भयो भने हामी पनि आभारी, दर्शकहरू पनि आभारी हुनुहुन्छ।
त्यसो भए म विष्णु माझी दिदीले गाउनुभएको अति नै मनपर्ने गीत हो मलाई चाहिँ, म त्यही गाउन चाहन्छु है त। रुँदा रुँदै लगाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
धन्यवाद। तपाईँको यस्तो व्यस्त समय एउटा घरेलु महिला कामदार भएर पनि हाम्रो स्टुडियोसम्म आएर समय दिएर आफ्ना गीतहरू चाहिँ नि सबैमाझ प्रस्तुत गर्ने एउटा समय दिनुभयो, त्यसको लागि रूपाजीलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद।
Thank you so much हजुरहरूलाई पनि।
तपाईँको यात्रा सफल होस् र आगामी दिनमा एल्बमहरू बजारमा आएको सुन्न र हामीले चाहिँ नि हामी मार्फत युट्युब च्यानलबाट पनि सार्वजनिक गर्ने अवसर पाओस्, शुभकामना भन्न चाहन्छु है त।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम मरुभूमि हालचाल तपाईँहरूलाई कस्तो लाग्यो? हामीले भर्खरै रूपा दाहालसँग कुराकानी गऱ्यौँ। उहाँको स्वर, गला, कला हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। उहाँले सिक्ने क्रममा हुनुहुन्छ। आगामी दिनमा सङ्गीत, लोक सङ्गीतमा उहाँले सफलता हात पार्नुहुनेछ भन्ने हामी तितोपाटी अनलाइन युट्युब च्यानलको तर्फबाट शुभकामना समेत दिन चाहन्छौँ। र हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला र तितोपाटी अनलाइन युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।